रमाइलो भएछ मलाई।
अनि तँलाई चाहिँ काठमाडौँ रमाइलो लाग्यो कि पोखरा रमाइलो लाग्यो ल?
Pokhara is heaven.
Heaven, oh my God, heaven अरे गाइस, हेभन। सो आज चाहिँ हाम्रो कान्छीको मोबाइलबाट भिडियो सुरु गर्दैछु होइन। कस्तो आयो गाइज, कमेन्ट गर्न सक्नुहुन्छ सुरुमा होइन। एकदम यो स्यामसङबाट बनाएको अनुहार त यस्तो राम्रो त छैन होइन, तर पनि कस्तो क्लियर, वा म यस्तो राम्रो छु जस्तो फिल भयो होइन। सो हेलो नमस्ते, welcome to my new vlog होइन। I hope सबैजना बवाल हुनुहुन्छ होला, म पनि बवालै छु, दामी नै छु, यस्तै छु र त तपाईँहरूलाई भ्लग देखाउन सफल छु त नि होइन। भिडियो देखाइरहेको छु होइन। अब बिरामी भए त सुतेर बसेको त कसले भिडियो गर्थ्यो र होइन, त्यही नै हो। अनि आज चाहिँ अब कान्छीको फोन भनेपछि काठमाडौँ छु, कान्छी चाहिँ दाई दिदीलाई भेट्न काठमाडौँ आइसक्यो कि होइन। अहिले देखाउँछु, अहिले उता गएको थियो अनि यसलाई अहिले देखाउँछु। त्यसको फोनबाट चाहिँ चोरी चोरी भ्लग सुरु गरेछु कि होइन। अनि अब आज यत्तिकै नर्मल्ली कोठामा यत्तिकै बसिरहेको थिएँ, अनि अब भ्लग सुरु गर्नु मन लाग्यो कि अब भिडियो सुरु गर्छु होइन। भिडियो कस्तो हुन्छ भन्दा नि अब यसको क्यामेराबाट त नराम्रो भयो नि राम्रो हुन्छ जस्तो लागिसक्यो मलाई होइन। त्यही नै हो। अनि अरू त अब यस्तै छ, चलिरहेछ, ठिकै छ होइन। अब अनि यतापट्टि चाहिँ हाम्रो कपाल फिजारेर बसिछ बहिनी अर्की मनिषा, त्यसलाई पनि देखाउन चाहन्छु म है। ल हेर्नु है, यहाँ यसरी पढ्दैछ, यसको चाहिँ इक्जाम आउनु लाग्यो, त्यो भएर पढ्दैन। यसले थर्काउँछ है। कान्छीलाई चाहिँ मैले लगभग बाइकमा चाहिँ काठमाडौँमा 1 घन्टा जस्तो घुमाएँ होइन। यसको एक्सपिरियन्स सुनौँ है, अब कस्तो भयो काठमाडौँमा, कस्तो रहेछ पोखरा र काठमाडौँमा के फरक पाइस् भनेर म एकछिनमा त्यसको इन्टरभ्यू लिन्छु। अहिलेलाई चाहिँ सो म चाहिँ फेरि आइसकेँ होइन। अब कोठामा बसेपछि फेरि कोठाइतिर बसी अब कोठाकै भ्लग देखाउनु लाग्यो। अहिले चाहिँ टाइम चाहिँ फेरि धेरै नै भइसक्यो कि, धेरै नै भन्दा पनि अब 3 बजिसक्यो होइन। अब खाजा खाने बेला पनि हुन लाग्यो। अनि यिनीहरू दुइटाको चाहिँ के प्लान भएर छ भने आज अब बेलुकातिर अब अलि 5 बजीतिर भनौँ न उता पशुपतितिर जाने प्लान भएर छ। अब त्यसमा मलाई मिसाउँछन् क्यार्छन् अहिले सोध्नुपर्छ होइन। मिसायो भने तपाईँहरूलाई पनि देखाउँछु म फेरि होइन, के हुन्छ कस्तो हुन्छ त्यतातिर पशुपतितिरको पनि माहौल हेर्नुपर्छ होइन। अनि अब कान्छीसित गफ गरौँ अलि त। आज चाहिँ के थियो भने मेरो चाहिँ उता है बालाजुतिर जाने काम थियो कि, अनि यसलाई लिएर गएको थिएँ। अब यससित अब काठमाडौँको एक्सपिरियन्स कस्तो भयो त, पोखरामा बाइकमा चढ्दा र काठमाडौँमा बाइकमा चढ्दा के फरक पाइस् ल भन।
खतरा रमाइलो यस्तो यहाँ चाहिँ जसले पनि चलाउन सक्छ,
यहाँ के भन्छ अरे, पोखरा चलाएको मान्छेले यहाँ चलाउन सक्छन् क्यार्छन् ल भन्दै पोखराको मान्छे
ढुक्क चलाउँछन्, ढुक्क। काठमाडौँ एकदम सजिलो, एकदम सजिलो रहेछ।
एकदम सजिलो रहेछ ल भन है।
अनि लाइसेन्स निकालेको काम चाहिँ काठमाडौँवासी मात्र काम लाग्दो रहेछ होइन, ट्राफिक नियमहरू चाहिँ पालना हुँदो रहेछ।
ल यस्तो रहेछ।
अनि त्यस्तै जाममा चाहिँ बस्न रमाइलो हुँदो रहेछ एकछिन, तर म धेरै चाहिँ बस्न परेको छैन, अलिकति बस्दा नि रमाइलो भएको थियो।
अनि त म अनि कहाँ कहाँ घुमेर आइस् ल भन्दै।
अनि दाइले चाहिँ मलाई घुमाइदिनु भएको त्यो कमल पोखरीमा चाहिँ के गर्नु भने रोक्नु भयो, जा गेटभित्र छिराउनु भयो। त्यस पछाडि ल जा घुमेर आइज, म यहाँ हेरेर बस्छु अरे। अनि त्यो केले घुमोस्, त्यहाँ केही छैन, घुम्ने कुरा केही छैन होइन, हेर्ने केही छैन, त्यहीँबाट देखिन्छ। म घुमिनँ, त्यहीँबाट हेरेँ फर्किएँ, रमाइलो भएछ मलाई।
अनि तँलाई चाहिँ काठमाडौँ रमाइलो लाग्यो कि पोखरा रमाइलो लाग्यो ल?
Pokhara is heaven.
Heaven, oh my God, heaven. अहिलेको अवस्थामा त यो चैतको अवस्था त अहिले पानी पर्थ्यो पोखरा, काठमाडौँमा त पानी पऱ्यो छैन। त्यो बारेमा के भन्छस्?
तर पानी परेको नि रमाइलो छ नि, केही छैन, पानी परेको के हुन्छ झन् रमाइलो।
पानी परेको बेला अहिले हामी कतै जानै पाइन्थेन होला।
यहाँ जाडो छ, वहाँ चाहिँ ठिक्क भएछ अहिले।
के जाडो हुने, अब चैत लागिसक्यो तँलाई जाडो भयो अझै।
छ, वहाँको कम्पेयरमा जाडो छ यहाँ चाहिँ।
ल त्यही नै हो होइन। अनि अब चाहिँ हाम्रो चाहिँ अब खाजा खाने बेला हुँदैछ
पोखरा रमाइलो छ, कोही पनि काठमाडौँ त्यसरी नआउनु होला, पोखरा त्यो समय बचत गरेर पोखरा घुम्नु होला, यति नै भन्छु।
होइन। मलाई त काठमाडौँ पनि रमाइलो, एकदम मजा आउँछ मलाई त। त्यस टुपियामै छ होइन हामीसित। अब चाहिँ हामी
अनि 2 PM खाइन्छ अब यसो बनाएर। अनि त्यस पछाडि मलाई पशुपतितिर जान मन छ, आज आरती हेर्न जान मन छ। अनि मलाई चाहिँ दिदीले लिएर जान्छु भन्नुभयो आज। अब दाई चाहिँ जानुहुन्छ कि नै थाहा छैन हामीसँग, जानुभयो भने चाहिँ तिनजनै गइन्छ, नगए चाहिँ दिदी र म चाहिँ गइन्छ आज आरती हेर्न।
ए ए
दाईले खाना पकाउनुहुन्छ घर बस्नु हो भने।
दिदीलाई क्यामेरा देखायो भने चाहिँ हाम्रो कल पर्छ कि, त्यो कल किन पार्ने भनेर म प्रायः भिडियोमा देखाउन्न होइन दिदीलाई।
अब त्यही नै हो। अब हामी चाहिँ यहाँ तिनजना छौँ।
ल गइयो के पकाउनु?
अब यसले पकाउँछु भने यसले पकाएको पनि देखाइदिन्छ कसरी पकाउनु रहेछ।
होइन होइन, आज दाइले पकाउनुहुन्छ नि, बहिनीहरूले खाने आज।
मलाई त प्रायः आउँदै आउँदै यस्तै 2 PM यो रामेन के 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 भन्ने मलाई खासै खासै अब पकाएपछि चाहिँ मनपर्छ खासै, तर मलाई पकाउन आउन्न कि 2 PM ramen उमालेर कसरी कसरी पकाउनु पर्दो रहेछ त्यो पनि देखाउँछु।
खाने देखान्छ, पकाउन आउन्न होइन।
आज यसले पकाउँछ। ल जा सुरु गर। तरकारी पकाउनु लागि के के गर्नु लागि यो गाजर हालिहे, प्याज हालिहे, अनि यहाँ यसरी झिकिहे। अब यसलाई फ्राई गर्नुपर्छ अरे। यसले त धेरै मिठो बनाउने जस्तो यार, खाना आउनु यार तपाईँहरू पनि यार। ओ my God,
एक दिन खाएर भोलिपल्टबाट कहिले
त्यस्तो नभन्न यार। हाम्रो चाहिँ यो रेडी भइसक्यो होइन, एक ठाउँ दुई ठाउँ तिन ठाउँ। मलाई चाहिँ यो होइन, म धेरै चाहिँ खान्न मैले। अब हामी चाहिँ चेस गरेर सुरु गर्दैछौँ है ल। सो म चाहिँ अब ठ्याक्क 2 PM खान गइरहेको छु है। कतिको पिरो छ के छ हेरौँ अब। दामी छ, हल्का हल्का पिरो पनि छ है। सुरुकोमा चाहिँ खासै पिरो भएन, खाँदै गएपछि पिरो हुँदै जान्छ। हेरौँ। प्याज अनि प्याज र हामीले के हालेको गाजर दामी हुँदो रहेछ है। तपाईँहरू पनि प्याज गाजरहरू हालेर खान सक्नुहुन्छ है। गीतको तालमा यसरी खान चाहिँ मजा आउँछ। फाइनल्ली 2 PM खाएर पनि सक्यो होइन। ऐसा रुवा लागेको थिएन, हल्का रुवा पनि लाग्यो, तपाईँहरूले थाहा पाउनुभयो होला। पिरो पिरो भयो हल्का होइन, मजा आयो। टाइम पनि लगभग 4:15 प्लस भइसक्यो होइन। अब चाहिँ एकछिनमा चाहिँ हामी भन्दा पनि पशुपतितिर जाने भने अब हामीहरू नै भनौँ न। अब अहिले त्यता जाँदाखेरि भेटौँला। अहिले अब 4:15 अलि बढी भयो, अहिले अब लगभग 45 मिनट 1 घन्टापछि जाने हो। अनि अब अहिले जाँदै गर्दा त्यतातिर गएर भेटौँला है त। अब उता पशुपति जाने भनेर निस्क्यौँ होइन। अब हामीलाई चाहिँ यहाँबाट अब नर्मल्ली यो चाहिँ अब सिनामङ्गल जाने बाटो भयो होइन, यहाँबाट उता। तर हामी चाहिँ यहाँबाट यता जान्छौँ। हाम्रो कोठाबाट हिँडेर चाहिँ अब त्यही 10 देखि 15 मिनटमा उहीँ पुगिन्छ क्या। त्यसो भएर चाहिँ भर्खरै निस्किएको। तिनीहरू चाहिँ यता पछाडि आउँदैछ नि दुइटै, अनि म चाहिँ यता अगाडि अगाडि हिँड्दैछु होइन। लगभग अब यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ भित्र गएर जानुपर्छ। यो ठ्याक्क बाटो मुनिबाट यहाँ बाटो छ क्या एउटा भित्र जाने। अब ठ्याक्क यहाँबाट यसरी भित्र गएर जानुपर्छ। म यता जाँदैछु भने यहाँ कस्तो धुलो रहेछ यार, धुलो यस्तो ओभरै धुलो उडेर रहेछ कि यता बाहिरबाट आएको होला। यहाँबाट सट्ट गएपछि माथिको बाटो कट्नु पर्दैन कि। अब हुन्छ पशुपति सुरु। मास्क लगाएर हिँड्दैछु, धुलो छ कि एकदम ओभरै, त्यो भएर मास्क लाउनु जरुरी छ नि त।
अहिले चाहिँ पशुपतिमा घुम्दैछ।
यसले ए यो चाहिँ पहिलोचोटि पशुपति आएको कि काठमाडौँ आएकै पहिलो होइन त?
हो।
फर्स्ट टाइमको काठमाडौँको एक्सपिरियन्स कस्तो हुँदैछ? जाम त मैले यसलाई खुवाइदिइसकेँ होइन, धुलो पनि अझ खाँदैछ, अलिअलि धुलो खाइरहेको होला। अझै रिङ रोडको बाटो राम्ररी घुमेपछि धुलो के हो भनेर बल्ल थाहा हुन्छ कि होइन। अब आरतीको लागि यता जाँदैछौँ। यता चाहिँ आरती लगभग सुरु भइसकेको छ कि।
रणवीर श्रेष्ठ, उहाँको साथी लगायत यहाँहरू समस्त अधिकारी परिवार।
गणेन्द्र समानयुतं तपधूमि सरस्वती पादयुगं रतिरुद्र पितामह विष्णुयुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। शिवताण्डव स्तोत्रम्। जटाटवीगलज्वला प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बिता भुजङ्गतुङ्गमालिका। डमड्डमड्डमड्डमन्निनादबडमर्वयम् चकार चण्डताण्डवम् तनोतु न शिव शिवम्। जटाटवीगलज्ज्वल प्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादपड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। बाबा पशुपतिनाथ भगवान को भावको साथमा सबैले जोरदार ताली बजाउनुहोला। जय हो। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्पनिर्झरी विलोल वीचिवल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे प्रति प्रतिक्षणं मम धराधरेन्द्र नन्दिनि विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानस विभाकटाक्ष धोरणि निरोधदुर्धरापति प्रसिद्धिगम्बरे मन विनोद वस्तुनि। श्री भागवती गंगा को गन्धर्व सर्वमंगल कला कदम्ब मंजरी सप्रवाह माधुरी कुसुमडा मधुर मरंत कंपरंत कंपंत कम्म कंत गजंत कंत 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 कम्म जयतु तत्र विभ्रम भ्रम भुजंगम स्वस निर्गम क्रमस्फुरत्कराल बाल भव्य विघ्न तुंग मंगल गणमा प्रवर्तित प्रसन्न शिव। चित्रकल्पयो भुजङ्ग भक्ति पक्ष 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 प्रणारविन्द चक्षुषो प्रजामही महेन्द्रयुक्त प्रवृत्ति प्रकाश मन्मजन्य मदानिलिम्पनिर्झरी निकुञ्ज कोटरे वसन्ति मत्तदूर्णति सदा शिरस्तमञ्जलिं विलोल लोल लोचनोरलामहारदण्ड पक्षि मुक्ति यत्र चरं तदा सुखैव भम्यहम्। अन्त्यमा जोरदार ताली भोलेनाथ को। नित्यमेव मुक्त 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 नित्यमेव मुक्त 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 हरे गुरु सुभक्तिनाशि मोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं मोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं मोहनं हि देहिनं शङ्करस्य चिन्तनम्। बाबा पशुपतिनाथ को।
सो हामी चाहिँ अब आरती हेरेर चाहिँ अब आरती पनि लगभग सकियो होइन, आरती सकियो अनि त्यो भएर हामी निस्किसक्यौँ।
यहाँ चाहिँ यस्तो भिडभाड छ निस्किने बेला चाहिँ।
ल
कान्छी कस्तो भयो पशुपति, कस्तो लाग्यो?
रमाइलो लाग्यो, भर्खरै ल फर्किँदैछौँ, साँझको आरती हेरियो, रमाइलो हुँदो रहेछ। अनि बा भिडको त कुरै नगर, टन्नै मान्छे चाहिँ आउँदो रहेछन्, भक्तिहरू धेरै रहेछन् काठमाडौँमा।
अनि भिडभाड कतिको हुँदो रहेछ? त्यसले
ल फर्किँदैछौँ, ल बाई।
सो हामी चाहिँ अहिले अब कोठामा आइसक्यौँ होइन। कोठा आएर चाहिँ म चाहिँ एकदम फ्रेस भएर बसेको छु होइन। अब चाहिँ समय चाहिँ 9 बज्न लाग्यो होइन। अब यतातिर खानाहरू पाक्दैछ, अब एकछिनमा खानासाना खानुपर्छ होइन। अब त्यही नै हो। अब आज एउटा छोटो मिठो भ्लग गरेको थिएँ होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला। अब फेरि भोलि कहाँ त कान्छीले घुमाउनु लान्छु भने अब भोलि पनि कता लान्छ यसले, भोलितिर भेटौँला अब होइन। अब आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होइन। सो अहिलेलाई चाहिँ अब यति नै गरौँ, अनि अब अर्को नेक्स्ट भ्लगमा भेटौँला। So see you in the next vlog guys. Bye.